कतिपय व्यक्तिहरू साधनामा साधना गरेर निस्किनुहुन्छ अथवा मन्दिरमा गएर पुगेर आउनुहुन्छ अथवा तीर्थ गएर आउनुहुन्छ, आउने बित्तिकै अथवा आउँदा आउँदै जाँदाखेरि कुरा काट्दै जानुहुन्छ, अरूको बारेमा अहित चिताउँदै जानुहुन्छ, अरूलाई डोमिनेट गर्ने, अपमान गर्ने यस्ता प्लानिङहरू बनाउँदै जानुहुन्छ अथवा प्लानिङ गर्दै आउनुहुन्छ या मनमा त्यो प्लानिङ हुन्छ। यदि त्यस्तो हुन्छ भनेदेखि भगवान्ले तपाईँको कुनै पनि कार्य स्वीकार गर्नुहुन्न, किनकि हाम्रो हृदयमा पल पलमा भगवान् विराजमान हुनुहुन्छ, साक्षी भावमा हुनुहुन्छ र सँगसँगै हिँडिराख्नुहुन्छ। यो कुरा भुलेका छन्, भ्रमवश भ्रममा परेका छन् कि भगवान् मन्दिरमा मात्रै हुनुहुन्छ भन्ने कुरा उनीहरू यो भ्रममा बाँचिराखेका छन्। तर भगवान् साथ साथमा हुनुहुन्छ, चैतन्य रूपमा, जीवात्माको रूपमा, भगवान्को अंश, ईश्वर अंश, जीव अविनाशी, हाम्रो अंश रूपमा भगवान् हुनुहुन्छ भन्ने कुरा उनीहरूले बिर्सेका हुन्छन्। त्यसैले म एउटा कथा सुनाउँछु, सुन्नुहोस्। एउटा आश्रममा एउटा गुरुजीले आफ्ना दुईटा शिष्यहरूलाई जाँच्ने विचार गर्नुभएछ र दुईटा फल दिनुभएछ। भन्नुभएछ, बाबु जाओ, यो फल कसैले नदेख्ने ठाउँमा गएर खाएर आओ भनेर भन्नुभएछ। अनि गएछन् उनीहरू, एउटा फल लिएर गएछन्, त्यो फल लिएर गएछन्। एउटाले चाहिँ, एउटा शिष्यले गएछ र यताउता हेरेछ, मन्दिरभन्दा अलिक पर एउटा खाली चौर रहेछ, त्यो चौरमा गएर लुकेर साँझको बेलामा त्यो फल खाएर आएछ र एउटाले चाहिँ नखाइकन लिएर आएछ। अनि गुरुजीले भन्नुभएछ, त खानेवालालाई सोध्नुभएछ, बाबु तिमीले कहाँ लगेर खायो यो फल, कसैले त तिमीलाई देखेन भन्दा, देखेन गुरुजी, म यहाँबाट अलिक पर एउटा चौरीको, यो मन्दिरभन्दा पर एउटा चौरी छ नि, त्यो चौरीको खाली कुनामा उता पर बसेर मैले खाएँ, त्यहाँ मलाई कसैले पनि देखेन, कसैले देखेकै थिएन, मैले साँझको एकदम रातको मौका पारेर अन्धकारमा मैले लगेर फल खाएँ, मलाई कसैले पनि देखेन भनेर भनेछ। गुरुले स्याबास भन्नुभएछ। अनि अर्कोलाई सोध्नुभएछ जसले फल नखाइकन ल्याएको थियो, अनि तिमीले चाहिँ किन खाएनौ त, तिमीले चाहिँ के त्यस्तो सुनसान ठाउँ भेटेनौ, कसैले नदेख्ने ठाउँ देखेनौ भन्दाखेरि, अह गुरुजी मैले त काहीँ पनि देखिनँ, जता जान्छु त्यतै भगवान् विराजमान भएको देख्छु, जता जान्छु त्यतै भगवान्ले मलाई हेरे जस्तो लाग्छ, उपस्थिति देख्छु, यता जान्छु उतै भगवान्को उपस्थिति देख्छु, उता जान्छु उतै भगवान्को उपस्थिति देख्छु, यहाँसम्म कि मेरो मनमा पनि प्रभु नै हुनुहुन्छ, यहाँबाट मलाई हेरिराख्नु भएको छ जस्तो मलाई लाग्छ। त्यो कारणले मैले कतै पनि देखिनँ, भगवान् नभएको ठाउँ मैले यत्र तत्र सर्वत्र कतै पनि नदेखेको हुनाले मैले यो फल खाने ठाउँै भेटिनँ, त्यसैले फर्काएर ल्याएँ भनेर भनेपछि गुरुले भन्नुभएछ, स्याबास, तिमीले आज मैले पढाएको तिमीले बुझ्यौ, किनकि सुन, भगवान् यत्र तत्र सर्वत्र हुनुहुन्छ, केवल यो आश्रममा मात्रै होइन, यो मन्दिरमा, यो मूर्तिमा मात्रै होइन, यो भगवान् त यत्र तत्र सर्वत्र हुन्छ। भगवान्लाई छलेँ, भगवान्लाई ठगेँ यदि कसैले भन्छ भने, कसैले एउटा भगवान्को एउटा सामान्य, जो भगवान्को सामान्य नोकरी गर्ने भगवान्को एउटा सर्भेन्ट काल यमराजलाई त ठग्न सक्दैन भने सर्वात्मा भगवान्लाई कसले छल्न सक्छ, भगवान्लाई ठग्न कसले सक्छ? यो भ्रममा हामीहरू बसिराखेका छौँ कि मैले फलानु व्यक्तिलाई ठगेँ, मैले फलानु व्यक्तिलाई यसरी झुट बोलेँ, मैले यसो गरेँ, म आज राम्रो भएँ भनेर सोचिराखेको छ भने खबरदार, तपाईँले आफूले आफूलाई ठग्दै हुनुहुन्छ, आफ्नो पतन आफै गराउँदै हुनुहुन्छ, आफ्नो खाल्टो, पतनको खाल्टो आफै खन्दै हुनुहुन्छ। किनकि जसलाई खाल्टो खन्दै हुनुहुन्छ त्यो खाल्टो तपाईँकै लागि हुनसक्छ, अरूको लागि होइन। भगवान्ले तपाईँलाई लगेर ती झाँकिदिनुहुन्छ। त्यसैले यस्ता कुकर्महरू नगर्नुहोस्। मैले बारम्बार तपाईँहरूलाई मेरो भिडियो मार्फत भन्ने गर्छु कि कर्म सुन्दर गर्नुहोस्। सुन्दर कर्म गर्नुभयो र भगवान्को आश्रयमा जानुभयो भने तपाईँका ठुला ठुला पहाड जस्ता जुन समस्याहरू छन् भगवान्ले समुद्र जस्तो कृपा गरेर तपाईँको त्यो सारा चिजलाई भगवान्ले नाश गरिदिनुहुन्छ। त्यसैले कर्म सुन्दर गर्नुहोस्। राधे राधे।